नमस्कार, हामी असहायका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा लिएर उपस्थित हुने गर्छौँ। यतिखेर हामी आजको सेवा हाम्रो सामाजिक सञ्जाल हामी सहारा घर युट्युब च्यानलबाट यहाँहरूमा ल्याएर उपस्थित भएका छौँ। विशेष गरी आज मनकारीबाट आफ्नो नाति, आफ्नो छोरा को जन्मोत्सव सहारा घरमा पहिलो जन्मोत्सव मनाउन केही थाहा छैन, तर पनि एउटा भाइब्रेसन दिन, एउटा मानवतामा आफ्नो नाति आफ्नो छोरा राम्रो होस्, उसको ग्रह कटुन्, उसले राम्रो कर्म गर्न सकोस्, असल छोरा बन्न सकोस् भन्ने भावले यहाँहरू यो आँगनमा टेकिसक्नु भएको छ। यो झरीसँगै कति पनि केही दुःख नमानेर यो मानवताको यात्रामा यहाँका जुन दुखी गरिबहरू छन्, जुन असहाय भन्ने गरिन्छ, जसलाई सेवाको आवश्यक छ, सहयोगको आवश्यक छ, प्रेमको आवश्यक छ, जसलाई एकदमै खानाको आवश्यक छ, छानाको आवश्यक छ, नानाको आवश्यक छ, ती व्यक्तिहरूलाई तपाईँहरूले आज सेवा गर्दै हुनुहुन्छ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। आज मिति 2079 5 महिना 1 गते टीकापुर नगरपालिका वार्ड नम्बर 1 निवासी हजुरबुवा रङ्ग रावल र हजुरआमा जसुदेवी रावल, बुवा गोरखबहादुर रावल, आमा कल्पना रावलको छोरा पहिलो जन्मोत्सव हामी सहारा घरमा मनाउँदैछौँ। यतिखेर मवाली हजुरबुवा हुनुहुन्छ आदरणीय व्यक्तित्व, कृषि विकास ब्याङ्क सुखर शाखामा प्रमुखको रूपमा जिम्मेवारी निभाउँदै हुनुहुन्छ भरत बहादुर रावल, हजुरआमा मवाली इन्द्रा रावल, मामा नितेश रावल र यहाँ पदम भाट सर, करिश्मा चौधरीको पनि उपस्थिति छ। बाबुको हामी जन्मोत्सव मनाउँदैछौँ
यसै गरी ठुलो आमा मिना कंवर र दिदी खुसी रावलको पनि यहाँ उपस्थिति छ। बाबु जेहान रावललाई जन्मदिनको शुभकामना दिँदैछौँ हामीहरू मिलेर।
दिँदैछौँ र उहाँको नाममा विशेष गरेर आमा बुवा त हुनुहुन्छ, मवाली हजुरबा हजुरआमाले पानसमा दीप प्रज्वलन गरिदिनु हुनेछ, किनकि आफ्नो नाति साँच्चै असल बनोस्, एउटा राम्रो बनोस्, एउटा छहारी जस्तै बनोस्, सबैको सहारा बन्न सकोस् भन्ने एउटा भावले र नजिकै कुनै ग्रह आएका छन् त्यस्ता ग्रहहरू पनि टरेर जाउन् र यहाँका दुखी गरिबलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना होस् भन्ने हेतुले आदरणीय अभिभावकको जिम्मेवारी निभाइदिन र विशेष गरी हाम्रो भिडियो पनि हेर्नुहुँदो रहेछ सरले, धेरै प्रभावित हुनुभएको रहेछ र म खुसी लाग्यो। आज हामीलाई पनि यही सामाजिक सञ्जालबाट भिडियो सेयर भएर विभिन्न दातासँग पुग्छन्, दाताहरू पनि यसरी नै जोडिने गर्नुहुन्छ। सरले हाम्रो बारेमा धेरै कुरा थाहा पाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। फेरि आफ्नै परिवार एउटै ठाउँको व्यक्ति आज आएर यसरी सेवा गर्दै हुनुहुन्छ र यहाँहरूलाई टोकन लगाइदिन म महेशलाई अनुरोध गर्छु। यस आँगनमा सेवक महेशले यहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। यो झरीमा हामी देख्न सक्छौँ कैलाली जिल्लाको बर्दगुरिया यो धार्मिक परिसर क्षेत्र, यो क्षेत्रमा यहाँहरूलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ र न्यानो माया पनि दिन चाहन्छौँ कि सधैँ तपाईँलाई दिन पुगोस्, खान पुगोस्, सधैँ तपाईँहरूको राम्रो होस्। र आज यो झरीमा भए पनि कति दुःख नमानेर यहाँ आउनुभएको छ, एउटा उत्सवको रूपमा, एउटा खुसीको रूपमा यहाँहरू उपस्थित हुनुभएको छ। म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु, न्यानो स्वागत अनि उच्च सम्मान गर्न चाहन्छु यहाँहरू सबैलाई। ह्याप्पी बर्थडे भन्दै ताली बजाउनु त। Happy birthday to you, happy birthday to you, happy birthday to you. त्यसलाई पड्काउनु न, ल खुसी ताली बजाउनु खुसी खै। Happy birthday to you, happy birthday. करिश्माको पनि आयो करिश्मा। ओहो, ह्याप्पी बर्थडे, खुसी खुसी खुसी। Happy birthday, happy birthday, happy birthday हाँस्दैछ।
ल।
धेरै मान्छेहरू आउनुहुन्छ, आफ्ना भावनाहरू साट्नुहुन्छ, यहाँहरू पनि आउनु भएको छ, भावना साट्नु भएको छ। दिँदा कति धेरै दियौँ भन्दा पनि कति खुसी भएर दियौँ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। यो झरीमा पनि तपाईँलाई यहाँ आउने प्रेरणा दिनुभयो ईश्वरले, गडले, परमात्माले। यहाँहरू एकदमै महान मनको धनी हुनुहुन्छ। यहाँहरूलाई ईश्वरले सधैँ सधैँ यो भावना राखिराखोस्। यहाँहरूको कुल घराना, यहाँहरूको इष्ट कुलदेवता, यहाँहरूको संस्कार यो जीवन्त बनिरहोस्।
ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। हामी यो प्रहरमा छौँ, आउनुहोस्, हामी प्रार्थनामा लीन भएका छौँ। हाम्रो बाबुको नाउँमा ल्याएको केक, यहाँ पाकेको बाबुको नाउँको भोजन, त्यसमा मिक्स भएको फल स्याउ सबै अमृत भएर औषधि बनोस् र यहाँका पाहुनाहरूले खाए सन्चो होस् भनेर कामना गर्दै हामी प्रार्थनामा लीन भएका छौँ। शरीर दिनुहुने मातापितालाई भगवान मान्न सकौँ, आफूलाई पढाउने गुरुलाई, ज्ञान दिने गुरुलाई, सत्कर्ममा बदल्ने गुरुलाई सधैँ ईश्वर मान्न सकौँ र यस्तै परसेवामा सधैँ रम्न सकौँ र सके भने जीवनमा केही गर्न सकिएछ भने भोकालाई एक छाक खाना खुवाउन सकियोस्, नाङ्गोलाई एक जरुरी मलाई सधैँ यस्तो सेवामा रम्ने ईश्वरीय ज्ञान दिनुहोस् र भन्दै बिस्तारै आँखा खोल्दै बाबुका कुनै पनि ग्रहहरू छन् भने कर्मिक रूपमा यो पवित्र भूमिमा हामीले बत्ती जलन गरेका छौँ र यो आशिषले उहाँको सबै ग्रहहरू तरुन् भन्दै बिस्तारै आँखा खोल्नुहोस्।
ईश्वर
ह्याप्पी बर्थडे बाबु, धन्यवाद, thank you. त्यो केक पनि काट्नु पर्यो। हात पनि लिनु पऱ्यो।
ल, यो केक काटेर सानो खुवाउनु होला, त्यो ऊ चाहियो होला। सट्टा बिदा होला यसो।
तिमी पनि यहाँ आउनु छोरी।
ल ल
एकछिन राख्न त्यो निकालेर
ल, छोराका बाबालाई पनि खुवाइदेऊ न। आज तिरमा भयो फेरि बिहा भयो, अब त्यसरी खुवाउनु भयो। तपाईँ बहिनीलाई खुवाउनु, तपाईँ उसलाई खुवाउनु। ल अब त्यो आधा खुवाइदेऊ। ल thank you.
यसरी रमाउँदै बिहानीको भोजन सेवामा समेत सरिक हुनुभयो। उहाँहरूको नाउँमा पाकेको पवित्रमय भोजन यतिखेर उहाँहरू यो भोजनालयमा सेवा गर्दै हुनुहुन्छ। आफ्नै हातले श्रम सेवा गर्दै परसेवामा ईश्वर सेवा हुन्छ भन्ने विश्वास गर्दै उहाँहरूले श्रम सेवामा रम्दै हुनुहुन्छ। भोकालाई भोजन सेवा गराउनु नै जीवनको सबैभन्दा उत्कृष्ट सेवा र त्यो राम्रो हुन्छ भन्ने भावलाई यहाँनिर उहाँहरूले पनि सहयात्रा गरिरहनु भएको छ। हिजो सडकको जीवन, भोको पेट, नाङ्गो शरीर, सडककै किनारामा पाटी पौवा बस बिसाउने, प्रतीक्षालयमै सुत्ने र फालेका फोहोर कुराहरू खान मिल्ने, कुहिएका सडे गलेका कुराहरूलाई आहारा खोज्दै हिँड्ने यी व्यक्तिहरू पनि कसैका आमा र कसैका बुवा, कसैका छोरा, कसैका छोरी, कसैका आफन्त अवश्य होलान्। घर परिवार, आफन्त र आफै का कारण उहाँहरू सडकमा समाजका कारण, दुर्व्यवहारका कारण, आज उहाँहरू अपहेलनाका कारण उहाँहरू मानसिक बौद्धिकताबाट अपाङ्गता भई सडकको जीवन जिउन विवश भएका छन्। ती व्यक्तिलाई आफ्नै हातले श्रम सेवा गर्न पाउँदा आफ्ना नाति नतिना र आफ्ना परिवारजनका आफ्ना छोरी ज्वाइँ र आफू र आफ्नो छोरा, आफ्नो जीवनसाथी यहाँ सबै उपस्थिति हुन पाउँदा तपाईँलाई गर्व लागेको महसुस हामीले गरेका छौँ। उहाँले खाएको प्रत्येक गाँस गाँसमा बाबुलाई आशिष अनि दुवा मिलेको हाम्रो लागि आभास हुन्छ। यहाँहरूले पनि यही आभास बोकेर जानुहुनेछ। के भन्नुहुन्छ त यहाँहरू?
यस सहारा घरका अध्यक्षज्यू लगायत उहाँसँग रहने सम्पूर्ण टिमहरूमा आज मेरो अब नमस्कार छ। 2027 सालमा ठ्याक्कै मेरो जन्म परेको 2027 सालमा स्थापना भएको यस सहारा घरमा आउनु पाउँदा आफूलाई साह्रै हर्ष विभोर ठानेको छु। आज मेरो नातिको जन्मदिन परेकोले यस्तो पवित्र स्थलमा नै मनाउनु पर्छ भन्ने हाम्रो पारिवारिक निर्णय भएका कारण हामीले यस्तो ठाउँमा आएर यहाँ बेसहाराहरूलाई जो तपाईँले सहारा दिइरहनु भएको छ उहाँलाई केही सानो भए पनि सहयोग गर्नु पाउँदा आफूलाई हर्षले गदगद बनाएको छ। नातिको उत्तरोत्तर प्रगतिको कामना त गर्दछु, तापनि म कृषि विकास ब्याङ्कसँग जोडिएको मान्छे हुँदाखेरि कृषि विकास ब्याङ्कले पनि वास्तवमा यस्ता बेसहाराहरूलाई सहारा दिनको लागि केही गर्न सकिन्छ भने, सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत केही गर्न सकिन्छ भने यसका लागि पनि मैले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र साथीहरूको तर्फबाट र ब्याङ्कहरूको तर्फबाट गर्न सक्ने कामहरूको सहयोग पनि दिलाउनेछु, सहयोग पनि गर्नेछु। तपाईँले अत्यन्तै जोखिममा रहेका मान्छेहरू जसको जीवन छैन, जसको कोही पनि छैन, जसको आफ्नो भन्ने नै मान्छे छैन, त्यस्तो मान्छेलाई सहारा दिने तपाईँलाई साँच्चै भगवान्को उपाधि पनि दिन चाहन्छु।
तपाईँले गरेको यो अनुकरणीय काम यो जिल्लाभरि फैलियोस्, अरूले पनि सिकुन्। हाम्रो जिल्लामा यसरी बेसहारा रोडमा बसेर मागेर खानुपर्ने व्यवस्थाको अन्त्य गर्नुभएको छ। आफ्नो घरबार नभनिकन रात दिन यहाँ खट्नु भएको छ। यसप्रति यहाँप्रति म नमन गर्दै यो नातिको जन्मोत्सव मनाउन हामी यहाँ आएका छौँ। हामीले आएर जन्मोत्सव मनाइसकेपछि यहाँले गर्नुभएको सहयोगप्रति हामी आभार प्रकट गर्दै अझ पुनः यस सहारा केन्द्रमा अन्य साथीहरूलाई पनि आकर्षित गराउनेतर्फ म दृढ रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सबैलाई नमस्कार गर्दछु। धन्यवाद, नमस्कार।
घरका सञ्चालकज्यू 2072 सालमा स्थापना गरेर जुन असहायमा परेका व्यक्तिहरूलाई जुन माया ममता चाहिने हो, जसलाई सहारा चाहिने हो, उहाँहरूलाई सहारा दिनुभएको अध्यक्ष सञ्चालकज्यू हो। र जुन हामीले यो आज बाबुको जन्मोत्सवको रूपमा यहाँ गर्न पाउँदा, सानो मात्र सहयोग गर्न पाउँदा पनि हामी धेरै खुसी भएका छौँ। यहाँप्रति हामीले जुन व्यक्तिले माया बेसहारा जुनले सडक पेटीमा आफ्नो दिन गुजारा गरिरहेका थिए, सडक पेटीमा असहायको रूपमा उहाँहरू व्यतीत गर्नुभएको थियो, उहाँहरूलाई एक खालको सहयोग गर्नुभएको छ। यो एकदम मानवीय सहृदय कामको लागि उहाँहरूलाई हामी हार्दिक मनदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई पनि यति सहयोग गर्नुभएको छ। जुन हामीले यहाँ बर्थडे मनायौँ, उहाँले जुन त्यहाँ खानेकुराहरूमा सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि हामीले हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी हामीले यो बाबुको पहिलो जन्मोत्सवको रूपमा एउटा पारिवारिक छलफल भएर होइन, हामी यसरी गर्नुपर्छ है। जुन घरमा पार्टी ठुलो भोज भतेर गरेर हामीले जुन मनाउँछौँ त्यो त वाहियात खर्च हो जस्तो लाग्छ। त्यो गर्नुभन्दा पनि हामी यसो गरौँ है भन्ने हिसाबले हामीले सरसल्लाहमा चाहिँ आज यो गर्न आएका छौँ। हामी पनि आगामी दिनहरूमा पनि हामीले अन्य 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 कार्यक्रमहरू गर्दाखेरि जुन यो सानो सहयोग हामी यहाँ गर्न आउनेछौँ भन्ने हामीले पनि एउटा मनसाय बनाएका छौँ होइन। यति भन्दै आज बाबुको जन्मोत्सवको रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुलाई पनि जन्मोत्सवको आगामी दिनहरूमा बाबुको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ।
मेरो बाबुको जन्मदिन अब हामी यो सहारा घरमा थोरै ल्याएर केही सहयोग गरौँ भनेर आएका छौँ। अरू के भन्नु त, त्यति कस्तो लाग्यो यहाँ? अब रमाइलो ठिकै भइराखेको छ, रमाइलो भइरहेको छ। हामीले खुवायौँ चुठायौँ, राम्रै भइरहेको छ।
आज यो सहारा घरमा छोराको जन्म उत्सव मनाउन पाउँदा धेरै नै खुसी लागेको छ। यहाँ विभिन्न असहारा मान्छेहरूलाई सहारा दिनुभएको रहेछ बलबहादुर विश्व दाइले, एकदम खुसी लाग्छ। अझै केही प्रगतिहरू गर्दै गर्नुहोला। हामीहरूले गर्नुपर्ने सहयोग छ, गरौँला। र सम्पूर्ण बाबु सम्पूर्ण जनसमुदायहरूले पनि एकचोटि यहाँ आएर यो सहारा घरलाई सहारा थपिदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद, thank you सहारा घरलाई।
जन्मदिनमा सहारा घर आउन पाउँदा धेरै नै खुसी भएको छु।
नातिको जन्मदिनमा हजुरबा हजुरआमाले 1000 नगद सहयोग गर्नुभएको छ भने आमा बाबाले 1105 रुपियाँ। र यसै गरी उहाँहरू सेवा समाप्त गर्दै हजुरबुवा कृषि विकास ब्याङ्क सुखर शाखामा कार्यरत हुनुहुन्छ, उहाँ फर्किँदै हुनुहुन्छ भने उहाँका आमा बाबा, ठुलो मम्मी, दिदी र यहाँ बसिरहनु भएको छ। र यतिखेर यो आँगनबाट उहाँहरू जाँदै हुनुहुन्छ। पुगाउन पहिलो ट्रिप यो आँगनबाट उहाँहरूलाई बिदाई गरेका छौँ र भने यो आँगनबाट दोस्रो पटक उहाँहरूलाई पनि हामी यहाँबाट बिदाई गर्दैछौँ। यो सेवामा आउनुभयो, रम्नुभयो, यी कलिला मुना र यी कलिला सहारा हाम्रा आशाका दीपकहरूलाई सहारा घर अवलोकन गराएर यो बर्खा यो झरीमा पनि एउटा आफ्नो आत्मबल, एउटा साहसलाई, एउटा प्रेमलाई, एउटा करुणालाई कति पनि हलचल नगरी, कति पनि नडगमगाई, जसरी यो कुनै अप्ठ्यारो सङ्कोच नमानी आफूलाई केही चिजले नछेकेको कुरा राख्दै उहाँहरू यो आँगनमा आएर सेवा गर्नुभयो र उहाँहरू फर्किँदै हुनुहुन्छ। हामी यो आँगनबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।